यो हो तिलोत्तमा नगरपालिकाको वडा नम्बर 4 को सिमानगर क्षेत्र, जहाँ नगरपालिकाले अहिले आधुनिक र महिला मैत्री हाट बजार निर्माणका लागि निर्माण कम्पनीसँग सम्झौता गरी काम सुरु भएको छ। युएसएड अन्तर्गत फिनल्यान्ड सरकारको युएनओपीएस को आर्थिक सहयोग र नगरपालिकाको लागत साझेदारीमा सुरु भएको हाट बजार आगामी 6 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी आयोजकलाई हस्तान्तरण गर्ने सम्झौतामा उल्लेख छ। हाट बजारको निर्माणको जिम्मा पाएको मुक्ति कन्स्ट्रक्सन प्रणालीका सञ्चालक गोविन्द पाण्डेले नगरपालिकाले आह्वान गरेको टेन्डर बिड गरी 27% बिलोमा ठेक्का पाएको बताउनुभयो। सिंगल र डबल गरी 20वटा सटर सहित वातानुकूलित वातावरणको ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता र महिला मैत्री हाट बजारको रूपमा तयार हुने गरी काम सुरु गरेको बताउनुभयो।
यो तिलोत्तमा नगरपालिकाको परियोजना अन्तर्गतको यो सिमानगर हाट बजार स्तरीय उन्नति गर्ने, किसानलाई आधुनिक हाट बजारको व्यवस्थापन गर्ने तरिकाले नगरपालिकाको डिजाइन। यहाँ 20वटा truss, double set single set गरेर 20वटा ट्रस छन्, पब्लिक टोयलेट छ। अनि बजारमा तपाईँको मान्छे आउने मान्छेहरूलाई गर्मी नहोस् भन्ने शीतलताको लागि 8-10वटा चौताराहरू छन्। अनि महिला बालबालिकाहरूलाई आउँदाखेरि महिला गर्भवती महिलाहरूलाई विश्राम स्थल, अनि नाबालक बच्चासहितका आमाहरूलाई स्तनपान गृहहरू, अनि त्यसपछि गएर यहाँ केटाकेटीलाई लागि चाहिँ चिल्ड्रेन पार्क जस्तै गरी केटाकेटीहरूलाई खेल्ने अत्याधुनिक खेल्ने सुविधा। यो बजार चाहिँ 24 घन्टा सुरक्षित होस् भनेर अत्याधुनिक किसिमका सिसी क्यामेराहरू, सम्पूर्ण लाइटिङ फेसिलिटी सहितको नगरपालिकाले दीर्घकालीन विकासको लागि, अल्पकालीन नभएर दीर्घकालीन विकासले 24 घन्टा चल्न सक्ने गरी यहाँको मान्छेको आर्थिक उन्नति विकासको लागि यो परियोजना आह्वान गरेको थियो।
नगरपालिकाको सहयोगमा निर्माण हुन लागेको उक्त हाट बजारले स्थानीय उत्पादनको बिक्री वितरणलाई व्यवस्थित बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। हाट बजार निर्माणपछि किसानले आफ्ना कृषि उपज प्रत्यक्ष रूपमा बिक्री गर्न सक्ने वातावरण तयार हुने तथा स्थानीय आर्थिक गतिविधि पनि चलायमान हुने अपेक्षा गरिएको स्थानीय तथा समावेशी आमा समूहकी अध्यक्ष निमकला खाँडले बताउनुहुन्छ।
महिला मैत्री अनि अपाङ्गको लागि पनि व्यवस्थित रूपले यहाँका कतिपय पिछडिएका मानिसहरू छन्, उहाँहरूले पनि जागिर पाउने, एउटा यहाँका महिलाहरूले पनि दिदीबहिनीहरूले पनि आफै उत्पादन गरेका सामानहरू कहीँ दुःख अन्त जान नपरेर यहीँ बेचबिखन गर्न पाउने एकदमै राम्रो सुविधाजनक ढङ्गले बनिरहेको छ। यस्तो छ। यसरी अनुसार हामीले जस्तो अनुसारले हामीले जस्तो सुविधा यो नक्सा अनुसारको जस्तो अनुसार हामीलाई भन्नुपर्छ त्यही अनुसारले पनि भइदियोस् र हामीले पनि धेरै सेवा सुविधाहरू पाउनेछौँ। हामीले यहीँ जागिर भन्दा नि यहीँको हामी आफै उत्पादन गरेका सामानहरू हामी यहीँका जनताहरूसँग हामी यहीँकासँग वितरण गर्न पाइन्छ भन्ने आशा छ।
सिमानगर क्षेत्रलाई केन्द्र बनाएर निर्माण हुन लागेको आधुनिक र महिला मैत्री हाट बजारमा तरकारी तथा फलफूल बिक्रीका लागि वातानुकूलित स्थल, सार्वजनिक शौचालय, खानेपानी, पार्किङ, ज्येष्ठ नागरिकका लागि चौतारी, बालबालिकाका लागि बाल उद्यान, शान्ति सुरक्षाका लागि सीसीटीभी लगायत आधारभूत सुविधा समेटिने तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले बताउनुभयो। स्थानीय उत्पादनलाई सहज रूपमा बिक्री वितरण गर्न र किसानलाई प्रत्यक्ष बजार उपलब्ध गराउने उद्देश्यका साथ हाट बजार निर्माणको लागि योजना बनाइएको भन्दै नगर प्रमुख खाँडले 3 करोड 62 लाख रुपियाँ ठेक्का सम्झौता भई काम सुरु भएकोमा नगरपालिकाको लागत साझेदारी 30% रहेको जानकारी दिनुभयो।
अहिले तिलोत्तमा नगरपालिकाले यो आधुनिक र महिला मैत्री हाट बजार बनाउन गइरहेको छ र यो हाट बजार निर्माणको क्रममा यसमा लाग्ने खर्च युएसएड अन्तर्गत युनोपोस फिनल्यान्ड सरकारले 70% र नगरपालिकाले लागत सहभागिता 30%मा 4 करोड 90 लाख यसको लागत हो र ठेक्का चाहिँ 26% दिलोमा गएर झन्डै झन्डै 3 करोड 62 लाखमा यो निर्माण हुन्छ। र यो चाहिँ नि यति आधुनिक हाट बजार हो, यो चाहिँ नि नेपालकै लागि एउटा र तिलोत्तमाको लागि उदाहरणीय पनि हुन्छ, किनभने यसले हामीले यो क्षेत्रमा रहेका आदरणीय महिला दिदीबहिनीहरूको आर्थिक विकास गर्ने हिसाबले महिला मैत्री हाट बजार हामीले बनाउन खोजिरहेछौँ र यसमा महिलाहरूले उत्पादन गरेका वस्तुहरू उहाँहरूले बिक्री वितरणको लागि धेरै टाढासम्म जानुपर्ने र ब्रान्डिङ गर्नलाई पनि उहाँहरूलाई समस्या आउने भएकोले उहाँहरूले उत्पादन गरेका वस्तुहरू यहाँ बिक्री वितरण गर्ने थलोको रूपमा हामीले विकासको साथसाथै यो हाट बजारभित्र बालबालिकाहरूको लागि उद्यान, ज्येष्ठ नागरिकहरूको लागि चौतारो, सुविधाजनक चाहिने वासरुमहरू, टोयलेटहरू अनि।
उज्यालोको लागि बत्तीहरू र सुरक्षाका लागि सीसीटीभी क्यामेराहरू सबै चाहिने यसबाट व्यवस्थित र यो व्यवस्थितको साथसाथै यो हामीले सीमानगर किन रोज्यौँ भने तिलोत्तमा नगरपालिका वडा नम्बर 4 को सीमानगरको जुन बस्ती छ त्यो बस्तीमा अलि आर्थिक रूपमा यो बस्तीमा बस्ने सबै नागरिकहरू, जनताहरू, आदरणीय दाजुभाइहरू, दिदीबहिनीहरूको आर्थिक अलिक कमजोर छ। यो आर्थिक कमजोरलाई माथि उठाउनको लागि पनि हामीले सीमानगरलाई रोजेका हौँ र हामीलाई विश्वास छ यो हाट बजारले यो क्षेत्रको महिला दिदीबहिनीहरूको आर्थिक विकास हुन्छ भन्ने हामीलाई विश्वास छ।
स्थानीय बासिन्दाले हाट बजार निर्माण सुरु भएकोमा खुसी व्यक्त गर्दै यसले किसान र साना व्यवसायीलाई ठूलो राहत मिल्ने बताएका छन्। साथै बजार सञ्चालनमा आएपछि यस क्षेत्रको व्यापारिक गतिविधि बढ्ने र स्थानीय उत्पादनले उचित बजार पाउने अपेक्षा समेत गरिएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।